उनको मन बोलिरहेको थियो, तिमीलाई धेरै धेरै धन्यवाद जिन्दगी, जहाँसम्म यहाँसम्म सकुशल ल्याइ पुर्यायौ, कहिले हिँडायौ, कहिले दौडायौ, कहिले लडायौ, धेरैभन्दा धेरै त आखिर सिकायौ। हरेक अध्यायका लागि धन्यवाद, हरेक ठेसका लागि धन्यवाद, हरेक मुस्कानका लागि धन्यवाद, हरेक दृश्यका लागि धन्यवाद, हरेक आवाजका लागि धन्यवाद, हरेक गन्धका लागि धन्यवाद। म जहाँ जन्मिएँ, जे भएँ, जे पाएँ, जे गुमाएँ, कुनै पश्चाताप छैन। मैले पाएका कुराहरूका लागि पनि धन्यवाद, नपाएका कुराहरूका लागि पनि धन्यवाद। नपाउनुको तृष्णा पनि मिठै थियो, त्यसका लागि पनि धन्यवाद। तिम्रो घाँटी झन्नैले नथिचेको, तिम्रो अस्तित्व झन्नै नसिद्ध्याएको, ढकमक्क फुलिरहेको तिम्रो यौवनलाई डाँठैसित चुडालेर बगैँचाबाट झन्नैले नमिल्काएको, बलिरहेको तिमीलाई एकाएक चुरोटको ठुसोसरी पैताला मुनि राखेर झन्नै नकुल्चिएको, तिमीलाई आफूबाट झन्नै नअलग्याएको, फोहोर ठानी तिमीलाई कुँडेदानमा झन्नै नहुत्याएको, तिमीप्रतिको क्रोधले नै तिमीलाई चिनायो, तिमीप्रतिको वितृष्णाले नै तिम्राप्रति मेरो मनभित्र प्रेम टुसायो। तिमीले लिएको परीक्षाका प्रश्नहरू नबुझ्दा झन्नै फेल नभएको, तिम्रो कदममा आफ्नो कदम मिसाउन नजान्दा यात्रा झन्नै नबिथुलिएको, तिम्रो धुनमा गुनगुनाउन नजान्दा झन्नै शून्यमा विलीन नभएको। प्रिय जिन्दगी, आजबाट तिमीलाई खुब प्रेम गर्नेछु। तिमी जतिसुकै विरूप भएर आऊ, तिमी भित्रको सुन्दर पक्षलाई चिन्नेछु। मलाई जतिसुकै रिस उठाऊ, तिमीलाई फकाउन आउनेछु। तिमीसित हात समातेर हिँड्नेछु। तिमीले आफ्नो हात छुटाउन खोजे घमण्ड नगरिकन, इगो नराखिकन बालकले खुरर दौडेर उसकी आमाको हात समाउन गए झैँ तिम्रो हात समाउन पुग्नेछु। जतिसुकै अप्ठ्यारो होस्, जे होस्, जहाँसम्म सक्छु त्यहाँसम्म तिमीसँगै यात्रा गर्नेछु। धेर थोक त यहाँसम्मको यात्रामा सिकेँ, अझै सिक्दै जानेछु। जिन्दगी, तिमी हताशको आँधी हुरी र झरी बनेर आयौ भने म आत्मविश्वासको घरमा झ्याल ढोका थुनेर ओत लाग्नेछु। जिन्दगी, तिमी निराशाको बरफ बनेर जम्यौ भने आशाको आगो बालेर तिमीलाई पगाल्नेछु। तिमी असफलताको बाढी बनेर आयौ भने मेहनतको किनारा खोज्दै जानेछु। जिन्दगी, तिमी रोगको डढेलो बनेर लाग्यौ भने म भित्र धैर्यको वर्षा हुनेछ। तिमी डरको तुसारो बनेर हृदयभरि पर्यौ भने तिमी भित्र म भित्र हिम्मतको चर्को घाम झुल्काउनेछ। जिन्दगी, तिमी अँध्यारोको लप्का बनेर आयौ भने म उज्यालो धार खोजेर ठिक्क परेको हुनेछु। तिमी हीनताको प्रहार बनेर आयौ भने म सहनशीलताको ढालले तिमीलाई आफूभित्र जानबाट छेक्नेछु। जिन्दगी, तिमी दुःखको तलाउ लिएर आयौ भने म सङ्घर्षको बलियो नाउ खोजेर तर्नेछु। तिमी आँसुको खहरे लिएर आऊ जिन्दगी, म मुस्कानको सागर लिएर पर्खिआउँला। चाहे तिमी मेरा रहरहरूलाई भिरबाटै खसाइदेऊ, म आँटिलो छलाङ लगाएर तिनलाई जोगाउनेछु। जिन्दगी, तिमी मलाई बाँच्नलाई भनेर समस्याहरूको चोया लिएर आयौ भने, जिन्दगी, तिमी मलाई बाँच्नलाई भनेर समस्याहरूको चोया लिएर आयौ भने म प्रेरणाको डोको बुनिदिनेछु।
केही नलिएर रित्तो हात आऊ जिन्दगी, केही नलिएर रित्तो हात आऊ, तिमीसित हर हिसाब किताबको सम्बन्ध राख्नेछु। तिमी समस्याको जुनसुकै रूप लिएर आऊ, म सङ्घर्षको चोकमा उभिएको पाउनेछौ। कहिले हराउला तिमीसित दोष तिमीलाई दिन्न, कहिलेकाहीँ हराउला तिमीसित दोष तिमीलाई दिन्न, कहिले जितौँला म घमण्डले फुर्किन्न। फेल हौँ या पास हौँ, तिमीले लिने हरेक परीक्षाको सामना गर्नेछु। जति दुःख देऊ, सताऊ, घृणा गर, घात गर या विश्वास गर, सुमसुम्याउ या निमोठ, म तिमीलाई एकोहोरो प्रेम गरिरहनेछु। तिमीलाई सुमसुम्याउनेछु, हुर्काउनेछु, बढाउनेछु, स्याहार्नेछु, अलिअलि पुलपुल्याउनेछु, तर मात्तिन दिने छैन। अलिकति स्वतन्त्रता दिनेछु, तर अनियन्त्रित हुन दिने छैन। कहिले तिमीलाई आफ्नो अनुकूल बनाउनेछु, कहिले तिम्रो अनुकूल बनिदिनेछु। तिमीसित अनेक अनेक साइनो गाँस्नेछु। तिमी एउटा लामो धागो हौ, जहाँ मेरो रङ्गी बिरङ्गी सपनाहरूका, रहरहरूका, खुसीहरूका थुँगाहरू उन्नेछु र सजाइरहनेछु। तिमीबाट पनि धेरै सिक्नेछु। हरेक पल, हरेक प्रहर म मातिएँ भने तिमीले मलाई मेरो औकात देखाउनु, म आत्तिएँ भने म भित्रको हिम्मत बिउताउनु। म तिमीलाई पुरै जिउनेछु। मलाई थाहा छ, जसले एक पल पनि खेर नफालिकन तिम्रो कदर गर्दै सम्पूर्ण रूपमा जिउँछु, त्यसैले तिमी कदर गर्छौ, त्यसकै तिमी कदर गर्छौ। कोही काहीँ ज्ञानी छैन। जबसम्म तिमी मेरो साथमा छौ, यही अज्ञानताभित्रै ज्ञान खोज्नेछु। प्यारो जीवन, म दौडन चाहन्छु, उफ्रिन चाहन्छु, लड्न चाहन्छु, थाक्न चाहन्छु र दिनभरि जहाँ नै उडे पनि आफ्नै गुटमा फर्कन चाहन्छु र एउटा मिठो निन्द्रा निदाउन चाहन्छु, किनकि म बिउजेको छु। प्रिय जिन्दगी, तिमीलाई मनले नै गुरु मानेको छु, इज्जत गरेको छु। मलाई पनि शिष्य झैँ व्यवहार गर है। नजानेको ठाउँमा सिकाऊ, ठुलै भुल गरे ससाना थप्पड लगाएर सिकाऊ र जानेकोमा माया गरेर देखाऊ। हौसला देऊ, म अनेक परीक्षाको सामना गर्नेछु। प्यारो जिन्दगी, मेरो सास रहन्जेलसम्म, तिमीले साथ दिउन्जेलसम्म तिमीलाई जिउनेछु। मेरो सास रहन्जेलसम्म, तिमीले साथ दिउन्जेलसम्म तिमीलाई जिउनेछु, अवश्य जिउनेछु। नमस्ते साथीहरू, यहाँहरूलाई कस्तो लाग्यो यो लेख? यो लेख एकदमै चर्चित सेलिब्रिटी सुबिन भट्टराईद्वारा लिखित प्रिय सुफी नामको उपन्यासबाट लिएको पङ्क्तिहरू हुन्, जुन 2075 साल असोजमा प्रकाशित थियो। यसै अन्य अन्य चिजहरू तपाईँहरूमाझ अवश्य पनि आगामी दिनहरूमा लिएर आउनेछु। कृपया त्यतिन्जेलसम्मको लागि आजको लागि मलाई बिदा दिनुहोस्। सबैको जय होस्।